बिस्तारै श्वास लिने, पुरा पेट फुल्ने गरेर पुरै श्वास फाल्ने, पुरा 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 श्वास फाल्नु। लामो गहिरो श्वास, लामो गहिरो श्वासको साथमा हामी 3 पटक ओमकार गर्छौँ। दुवै हात हृदयको अगाडि जोडौँ। गुरु वन्दना। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुप्रति श्रद्धा राख्न भनेर र झुको सबै आफूतिर फर्किने अभ्यास हो ध्यान भनेको। व्यायामले शरीरलाई हलुका फुर्तिलो बनाउँछ, ध्यानले मनलाई शान्त बनाउँछ, भावनालाई शुद्ध बनाउँछ। त्यसैले हामी ध्यानको अभ्यासमा बसेर आफूलाई हेर्ने, आफूलाई चिन्ने अभ्यास गर्छौँ। भर्खरै गरेको अभ्यासले हाम्रो जुन शरीर मन हलुका भएको छ, त्यो शरीर हलुका भएको, मन खुसी भएको अवस्थामा त्यो खुसी प्रकट गर्दै हामीले यो प्रकृतिलाई निहालेर हेऱ्यौँ, आँखा बन्द गर्दै। प्रकृतिले जुन चिजहरू दिएको छ सबै निःशुल्क रूपमा दिएको छ। श्वास हामीले जुन लिन्छौँ त्यो पनि हामी जहाँ जान्छौँ त्यतै छ, फ्री छ, कुनै शुल्क बिना। त्यो यस्तो अद्भुत कुरा दिएकोमा हामी प्रकृतिप्रति अहोभाव धन्यवाद भाव व्यक्त गरौँ। त्यस्तै सूर्यले प्रकाश दिएको छ, ताप दिएको छन्, त्यसबाट पृथ्वीमा भएका सम्पूर्ण जीव जीवात्माहरू जीवित रहेका छन्। कति अद्भुत छ यो सृष्टि। यसलाई हेरेर साथै हामीलाई जन्म दिने मातापिताप्रति, शिक्षा दीक्षा दिने गुरुजनहरूप्रति पनि अहोभाव धन्यवाद भावले परिपूर्ण हुने आफ्नो मनलाई, आफ्नो हृदयलाई सबैप्रति एकदमै धन्यवाद भाव मनमा ओतप्रोत बनाउने, कुनै प्रति पनि हामी धन्यवाद भाव अहोभाव व्यक्त गर्यौँ भने आफ्नो मन चाहिँ प्रफुल्ल रहन्छ, मन खुसी हुन्छ र हाम्रो मन, हाम्रो हृदय प्रेमल बन्दछ। त्यसैले हरेक सानो सानो कुराहरूमा पनि सबैलाई धन्यवाद दिने, अरूको राम्रो कामको प्रशंसा गर्ने, यस्तो अभ्यास हामीले गर्दै गयौँ भने हामी शान्त हुन्छौँ, बुद्धिमान हुन्छौँ, स्वस्थ रहन्छौँ, खुसी हुन्छौँ। र यो अभ्यासमा हामी अगाडि बढिरहेका छौँ। यसको लागि यो जुन अवसर मिलेको छ यसको लागि पनि सबैप्रति अभाव धन्यवादहरू अर्पित गर्ने। यसरी शान्त हुँदै एउटा म्युजिक, एउटा बाँसुरीको धुन यहाँ बज्छ। यो सँगसँगै एकदमै आफूलाई आनन्दित बनाउने, आनन्द आएको महसुस गर्ने, शान्त हुने, शान्त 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 गर्नको लागि अब हामी 15 मिनटको लागि ध्यानमा जान्छौँ। ध्यान गर्नु भनेको केही पनि नगर्नु। हामी जस्तो सजिलो हुन्छ सुखासनमा बस्नु, सुखासन आफूलाई जस्तो सजिलो हुन्छ त्यो आसनमा बसेर ढाड गर्दन शिर सिधा गरेर ज्ञान मुद्रामा बस्छौँ। केही पनि नगरेर चुपचाप बस्छौँ। आँखा बन्द गरेर हेर्दा जस्तो देखिन्छ त्यस्तै गर्ने। अँध्यारो छ अँध्यारो, उज्यालोदेखि उज्यालो जस्तो देखिन्छ त्यस्तै हेरौँ।